नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। बिदाको दिन सञ्चालन गरेको भन्दै नेवी सङ्घद्वारा सरकारी गाडी तोडफोड, विभिन्न स्थानबाट सङ्घका 13 कार्यकर्ता पक्राउ।
अनसनको राजनीति तत्कालका लागि रोकियो। डाक्टर केसीको विरोध गर्दै अनसन बसेका थापाले पनि तोडे अनसन।
सरकार जनताप्रति गैर जिम्मेवार भएको जनमोर्चा अध्यक्ष केसीको आरोप। भेनेजुएलाबारे दाहालको अभिव्यक्ति यथार्थपरक भएको टिप्पणी।
पाल्पाको रेवतीकोट गाउँपालिकाले सुरु गर्यो नयाँ एप्स। सम्पूर्ण जानकारी मोबाइलमा आएपछि स्थानीयलाई सहज।
यस्तो यो मोबाइल एप्सको माध्यमबाट हरेक व्यक्तिले थाहा पाउने एउटा कुरा।
अमेरिकी प्रतिबन्धपछि भेनेजुएलाको अर्थतन्त्र सङ्कटमा, सुन बेचेर रकम जोहो गरिरहेको खुलासा।
युएई विरुद्धको तेस्रो टी20 खेल भोलि। पहिलो टी20 श्रृङ्खला जित्ने नेपालको सम्भावना।
र इटहरी गोल्डकपको उपाधि सेनालाई मनाङ मर्स्याङदी 2-0ले पराजित। नयन, अमेरिकामा चिसो बढेसँगै 21 जनाको मृत्यु भइसकेको छ भने त्यहाँ घर बाहिर ननिस्कन, कुराकानी नगर्न र सम्म त्यहाँका जनचेतना दिएको छ।
पक्कै पनि यो जुन दशकौँ पछिको अमेरिकाको यो चिसोले गर्दाखेरि त्यहाँको जनजीवन प्रभावित भएको छ भने सरकारी स्तरबाट जुन प्रकारको सचेतना र जुन खालको चाहिँ यो यसमा चाहिँ विषय उठान गरिएको छ, यसले गर्दाखेरि त्यहाँको जनजीवन प्रभावित हुनको लागि अलिकति मद्दत पुगेको छ।
पक्कै पनि
अब खबरको सिलसिला प्रारम्भ गरौँ अमेरिकामा अत्यधिक चिसो सम्बन्धी प्रसङ्गबाट। अमेरिकामा चिसोका कारण ज्यान गुमाउनेको सङ्ख्या 21 पुगेको छ। अमेरिकाको मध्य पश्चिमी क्षेत्रमा दशकौं यताकै चिसोका कारण लाखौं मानिस प्रभावित भएका छन्। अस्पतालहरूमा चिसोका कारण बिरामी हुनेको सङ्ख्या बढेको छ। अमेरिकाको कुल जनसङ्ख्याको 1/3 मानिस अहिले -17 डिग्री सेल्सियसभन्दा कम तापक्रम भएको क्षेत्रमा रहेका छन्। चिसोबाट सिकागो, ओहायो लगायतका सहरका बासिन्दा बढी प्रभावित भएका छन्। अमेरिकामा चिसोले पुर्याएको असरबारे जानकारी दिन हाम्रो सम्पर्कमा हुनुहुन्छ सञ्चारकर्मी रोजिता कणेल। रोजिता, जसरी अमेरिकामा दशकौं यताको जुन चिसो अहिले 17 डिग्री -17 डिग्रीभन्दा कम तापक्रममा त्यहाँका बासिन्दा बसिरहँदाखेरि अहिले पछिल्लो अवस्था चाहिँ त्यहाँ के छ, हामीलाई जानकारी गराउनुहोस्।
नयन, यहाँले भनेको जस्तै यसलाई पोलार भर्टेक्स नाम दिइएको छ, जसमा ध्रुवीय चक्रवातका कारण अमेरिकाको मध्यपश्चिमी राज्यहरू निकै नै प्रभावित भएको छ। विशेष गरी अहिलेको अवस्था यहाँ अझै पनि मानिसहरू घर बाहिर निस्कन नसकेको अवस्था, विद्यालय, कामहरू, अफिसहरू सबै बन्द रहेको अवस्था छ। त्यसै गरी सम्पूर्ण यातायात तथा व्यवसाय पनि ठप्प पारिएको अवस्था छ। विशेष गरी प्राय जसो Ohio, Michigan, Chicago, Minnesota, North Dakota लगायतका मध्यपश्चिमी राज्यहरूमा सरकारले आपतकालीन अवस्था घोषणा गरेको कारणले पनि सामान्य मानिसहरूले सवारी साधन चलाउन नसकेको अथवा रोक लगाइएको अवस्था छ। र विशेष गरी यी क्षेत्रहरूमा यति बेला एक मिनट समय घर बाहिर निस्केको अवस्थामा ज्यानै जान सक्ने अवस्था रहेका कारण लगभग अहिलेसम्म मलाई जानकारी भए अनुसार लगभग 2 दर्जन जति व्यक्तिहरूको मृत्यु भइसकेको अवस्था मलाई जानकारीमा आएको छ र जनजीवन निकै नै प्रभावित भएको छ। करिब 9 करोड भन्दा बढी मानिसको जनजीवन यसका कारण प्रभावित भएको खबर छ।
जस्तो यो निकै यो चिसोले गर्दाखेरि त्यहाँको जनजीवन प्रभावित भएको खबर आइरहँदाखेरि प्रभावितहरूलाई कसरी व्यवस्थापन मिलाइएको छ अमेरिका सरकारले? जुन एक मिनट पनि घर बाहिर निस्कन जुन यसलाई चाहिँ बन्देज लगाइएको छ, यो समस्याग्रस्त क्षेत्रमा त्यसको समस्या निदानको लागि कसरी व्यवस्थापन मिलाइएको छ, यसबारेमा नि छोटो जानकारी गराउनुहोस्।
हजुर, विशेष गरी अमेरिकाका प्राय सहरहरूमा हिउँ पर्नुभन्दा केही समय अगाडि नै जब जानकारी हुन्छ यहाँका सडकहरूमा हिउँलाई पगाल्नको लागि विभिन्न किसिमका केमिकल नुनहरू छर्केर तयारी अवस्थामा राखिने गरिन्छ। अनि त्यसपछि जसरी यो पोलार भोर्टेक्स भनेको चिसो हावा बहेको हो र जुन क्षेत्रमा पहिले नै हिउँ जमिरहेको छ यसका कारण सामान्य जनजीवन मानिसहरूको जिन्दगी फर्किन निकै गाह्रो भएको कारण ती क्षेत्रमा आपतकालीन अवस्था घोषणा गरिसकेपछि जुन इमर्जेन्सी सवारी साधनहरू छ त्यस्ता सवारी साधनहरूलाई चलाउन सजिलो भएको छ। सरकारले जस्तै दमकल, अस्पतालका एम्बुलेन्सहरू र अस्पतालमा काम गर्ने व्यक्तिहरूका लागि मात्रै आफैले सवारी साधनको व्यवस्था गरेको छ, आपतकालीन हटलाइनहरूको व्यवस्था गरेको छ र विशेष गरी प्रहरी क्षेत्र, आर्मीहरू, त्यसै गरी सेनाका व्यक्तिहरू अनि अस्पतालका क्षेत्रहरूमा स्ट्यान्ड बाई अवस्थामा राखिएको छ र सबैलाई व्यवसाय विद्यालयहरूलाई पनि बन्द गर्नको लागि पहिले नै सूचना गरिएका कारण धेरैभन्दा धेरैको ज्यान जोगिन सम्भव भएको छ। तर पनि केही व्यक्तिहरू हुन्छन् जो निस्किन्छन् बाहिर, त्यस्ता व्यक्तिहरू अथवा जो अमेरिकामा होमलेस भनेर अथवा जसको घर छैन ती व्यक्तिहरू बढी यो कारणले प्रभावित भएको छ। तिनीहरूलाई पनि विभिन्न सामाजिक संस्थाहरूले चाहिँ तातो पारिएको घरहरूमा फ्रीमा निःशुल्क रूपमा आएर बस्नको लागि व्यवस्था पनि गरिएको छ। लगभग अब यो अवस्था गइसकेको छ। भोलिबाट जनजीवन लगभग सामान्य हुने अनुमान गरिसकिएको छ। त्यही पनि धेरैभन्दा धेरै व्यक्तिले यसबाट ज्यान गुमाएको अवस्था रहेको छ।
जस्तो अमेरिका विभिन्न देशको छनौटमा पर्दछ, विभिन्न उद्देश्यका लागि अमेरिका पुग्ने गरेका छन् र नेपालीहरूको अवस्था पनि अमेरिकामा निकै रहेको छ। खास गरी नेपालीहरूको अवस्थाको बारेमा चाहिँ यहाँसँग के जानकारी छ?
हजुर, यो मैले जसरी बताए केही राज्यहरूका नाम जस्तो यो Ohio, Minnesota, Wisconsin, Chicago, Michigan लगायत मिजोरी लगायतका राज्यहरू भनेको विशेष गरी नेपाली विद्यार्थीहरूको पहिलो रोजाइका युनिभर्सिटी विश्वविद्यालयहरू भएका क्षेत्रहरू हुन्, जहाँ सधैँ नै जाडो मौसममा त्यहाँको जनजीवन निकै नै प्रभावित हुने गरेको छ। यी राज्यहरूमा धेरैभन्दा धेरै नेपाली विद्यार्थीहरू आउने गरेको कारण यहाँ प्राय जसो नेपाली विद्यार्थीहरूले बस्ने भनेको विश्वविद्यालयको होस्टलमा हो र मलाई जतिसम्म जानकारी छ यी क्षेत्रहरूमा नेपाली विद्यार्थीहरू जाने विश्वविद्यालय, सम्पूर्ण विश्वविद्यालय, स्कुल, त्यसै गरी कामकाज ठप्प पारेको कारणले गर्दा अहिलेसम्म कुनै पनि नेपालीको मृत्यु भएको जानकारी आएको छैन र प्राय सबै सरकारी सूचनाको आधारमा र मौसम विभागको सूचनाको आधारमा घरभित्र नै आफ्नो घरभित्र अथवा होस्टलमै बसेको र सुरक्षित रहेको जानकारी छ।
यो जुन मौसमको जुन प्रतिकूलता छ, यसलाई जुन पूर्वानुमान विज्ञहरूले के भनिरहेका छन्, यो अवस्था कति बेरसम्म कायम रहने हो, यसको केही पूर्वानुमान गरिएको छ?
हजुर, यो हप्ताको सुरुवातमै लगभग 3 देखि 4 दिनसम्म यो अवस्था रहनेछ। मङ्गलबारदेखि शुक्रबार, केही क्षेत्रहरूमा शनिबारसम्म यो अवस्था रहनेछ भनेर पहिले नै जानकारी गराइसकिएको कारण र ती क्षेत्रका ती राज्यहरूका गभर्नर पहिले नै यस विषयमा सुसज्जित भएको कारणले गर्दा उनीहरूले आपतकालीन अवस्था घोषणा गरे र न्युज विभिन्न किसिमका समाचारहरू जनताहरूलाई फैलाउन मद्दत गरे र आजभोलि सोसल नेटवर्किङ साइट जस्तै फेसबुक, ट्विटरहरूले पनि निकै हेल्प गर्यो जनताहरूलाई यसबारे सुसज्जित गर्न। अहिले पनि नर्थ डेकोटाको टेम्परेचर -16 डिग्री रहेको छ, मिनेसोटामा -14 डिग्री रहेको छ। तर लगभग आइतबार अथवा भनौँ सोमबारबाट त्यहाँको जनजीवन केही सामान्य हुने अनुमान गरिएको छ। यो गाह्रो समय लगभग कटिसकेको छ। त्यही पनि यी क्षेत्रहरू भनेको सधैँ नै जाडो मौसममा धेरै हिउँ पर्ने र त्यहाँ यो अवस्था प्राय रहिरहने भएका कारणले गर्दा मानिसहरू सधैँ सधैँ नै सुसूचित अथवा अलिकति केयरफुल भएर अगाडि बढ्ने गरेका छन्। त्यही पनि जस्तो यो चिसो हावाको अवस्था भने भोलिबाट सामान्य हुने मौसम विभागले जानकारी दिएको छ।
हस्, धन्यवाद रोजिता जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो सञ्चारकर्मी अमेरिकाबाट रोजिता कणेल। अमेरिकामा चिसोले पुर्याएको असरबारे जानकारी दिएर विशेष गरेर अमेरिकाको विभिन्न राज्यमा 9 करोडभन्दा बढी मानिस प्रभावित भएका छन् र एक मिनट पनि घर बाहिर ननिस्कन सरकारी सचेतना अपनाइएको छ। त्यसैगरी यो जुन चिसोको अहिलेको असर सोमबारबाट सामान्य हुने पूर्वानुमान समेत गरिएको छ। अब बाँकी खबर। सरकार विरुद्धको आन्दोलनमा रहेको कङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घले शनिबार काठमाडौँ सहित देशका विभिन्न स्थानमा सरकारी गाडीमा आगजनी र तोडफोड गरेको छ। काठमाडौँको बुद्धनगरमा बा 1 6 7715 नम्बरको गाडीमा आगजनी गरेको छ भने काठमाडौँ उपत्यकाबाट केही सरकारी गाडीलाई नियन्त्रणमा लिएको छ। उता डोटीमा पनि नेवी सङ्घले धनगढीबाट अछाम जाँदै गरेको बा 2 झ 4188 नम्बरको सरकारी जीपमा तोडफोड गरेको छ। सार्वजनिक बिदाको दिनमा सञ्चालनमा रहेको गाडी नियन्त्रणमा लिन खोज्दा भागेकाले तोडफोड गरिएको नेवी सङ्घ डोटीले जनाएको छ। त्यस्तै पोखरा महानगरपालिकाको बा 1 6 5879 नम्बरको भ्यानमा पनि नेवी सङ्घका कार्यकर्ताले पेट्रोल छर्केर आगो लगाएका छन्। पोखरा महानगरपालिका 7 मासबारमा गुडिरहेको गाडीमा शनिबार बिहान नेवी सङ्घका कार्यकर्ताले आगो लगाएका हुन्। पोखरा महानगरको सो गाडी जिल्ला शिक्षा विकास तथा समन्वय इकाइले प्रयोग गर्दै आएको थियो। सरकार विरोधी आन्दोलनका कार्यक्रम अन्तर्गत नेवी सङ्घले शनिबार सरकारी गाडी सञ्चालनमा रोक लगाउने कार्यक्रम तय गरेको थियो। तोडफोड र आगजनीमा संलग्न 13 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। कास्कीबाट 5, बाँकेबाट 5 र सुर्खेतबाट 1 जना नेवी सङ्घ कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको हो। आमरण अनसन वा सत्याग्रह भनेको अन्तिम अस्त्र हो। यो अस्त्र विशेष लक्ष्य प्राप्तिका लागि गर्ने गरिन्छ, तर पछिल्लो समय नेपालमा यो शब्द व्यङ्ग्य बन्दै गएको छ।
शुक्रबार राति डाक्टर गोविन्द केसीले आमरण अनसन तोडेपछि अनसनलाई लिएर चलिरहेको क्रिया प्रतिक्रिया र बहस तत्कालका लागि रोकिएको छ। अर्कातिर केसीको विरोध गर्दै अनसनमा बसेका विजय थापाले पनि केसीले अनसन तोडेको दोस्रो दिन अर्थात् शनिबार अनसन तोडेका छन्। अनसन अहिंसात्मक विरोध प्रदर्शनको चरम रूप हो, तर पछिल्लो समय भएका अनसनहरूले अनसन शब्दलाई नै सस्तो बनाइदिएको छ। सामान्यतया विशेष लक्ष्य प्राप्तिका लागि वा अर्का व्यक्तिमा अपराध बोध भावना जगाउन गरिएको अहिंसात्मक विरोधलाई अनसन भन्ने गरिन्छ। यसमा अनसनकारीले मृत्यु आए पनि आहार ग्रहण गर्दैन र लक्ष्य प्राप्ति गरेरै छाड्छ। यद्यपि डाक्टर गोविन्द केसीको अनसन त्यस्तो रहेन। माग सम्बोधन नहुँदै उनले अनसन त्याग गरे।
जनता मारा र विद्यार्थी मारा विधेयक हामीलाई स्वीकार्य छैन। र अर्को कुरो, मैले मेरो सत्याग्रह तोडेँ, त्यसको मतलब यो होइन कि अहिले यिनीहरूले ल्याएको यो जनता मारा विधेयकमा मेरो चाहिँ लचकता छ भन्ने त्यो अवश्य होइन।
अर्कातिर अनसनको उत्तर अनसनबाटै दिने भन्दै फौजदारी अभियोग लागेका पूर्व माओवादी लडाकु विजय थापा पनि केसी बसेकै ठाउँमा अनसन बसे। अवस्था गम्भीर भएपछि उनलाई पनि काठमाडौँ ल्याइयो र केसीले अनसन तोडेको दोस्रो दिन उनले पनि केसीको नक्कल गर्दै एकजना बिरामीको हातबाट जुस खाएर अनसन तोडे।
मलाई लाग्छ त्यो वर्ग जसले चाहिँ सम्पूर्ण शोषित वर्गलाई प्रतिनिधित्व गर्छ, जसले एउटा वर्गीय चाहिँ सर्वहारा वर्गलाई प्रतिनिधित्व गर्न सक्छ, म त्यस्तो वर्गसँग जोडिएको छु। मेरा मागहरू व्यक्तिगत होइनन्, छैनन्। यो सम्पूर्ण नेपाली यसले चाहिँ सम्पूर्ण नेपालीलाई प्रतिनिधित्व गरेको छ।
डाक्टर केसीको यो 16औं अनसन थियो। यस अघिका अनसनमा केसीको माग सम्बोधनका नाममा सरकारले पटक पटक वार्ता समेत गरेको थियो, तर यस पटकको अनसनमा सरकारले केसीलाई वास्ता समेत गरेन। उल्टो अनसनको उनको अस्त्रलाई संसदीय अङ्कगणितले मात दियो। अर्कातिर अनसनमाथिको राजनीतिले अस्पताल नै अस्तव्यस्त भएपछि अनसन तोडिएको छ। पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र अधिकारकर्मी दमननाथ ढुङ्गाना पनि केसीको माग सम्बोधन भन्दा पनि अनसन तोडाउनमै व्यस्त देखिए। देशका जिम्मेवार व्यक्तिहरूको पहलमा अनसनमाथिको राजनीति अहिलेका लागि अन्त्य भएको छ, तर केसी वा अन्य कसैले अनसन नै बस्नुपर्ने अवस्था आउन नदिन सरकार गम्भीर भएको भने देखिँदैन।
सुभाष, पछिल्लो समयमा प्रविधिको प्रयोग सँगसँगै मोबाइलले पनि धेरै सहयोग गरिरहेको छ र मोबाइलमा प्रयोग हुने एप्स मार्फत अहिले पछिल्लो समयमा जुन रिब्दीकोट गाउँपालिकाले जुन नयाँ एप्स बनाएको छ त्यसले त्यहाँका स्थानीयलाई सहजता मिलाएको छ।
सम्पूर्ण जानकारी दिने पक्कै पनि यस सम्बन्धी थप खबर। प्रविधिको विकाससँगै त्यसको उपभोग गर्नेको संख्या वृद्धि भइरहेको छ। त्यसैको पछिल्लो उदाहरण बनेको छ पाल्पाको रिब्दीकोट गाउँपालिका।
रिब्दीकोट गाउँपालिकाले आफ्नो छुट्टै मोबाइल एप्स बनाएर गाउँपालिका क्षेत्रका नागरिकलाई सूचना र जानकारी दिँदै आएको छ। घरमै बसी बसी गाउँपालिका भित्रका बासिन्दाले मोबाइलमै रिब्दीकोट गाउँपालिकाको सम्पूर्ण जानकारी पाउन थालेका छन्।
यस गाउँपालिकाले जुन यो पहल र प्रयास गरेको छ, मोबाइल एप आजबाट शुभारम्भ गरेको छ, मलाई लाग्छ यसको शुभारम्भ भएपछि मोबाइलकै प्रयोगले घर बसी बसी सम्पूर्ण गतिविधिको जानकारी त हुने नै भयो, सुझाव पनि दिन सकिने भयो।
हामीलाई थाहा भएअनुसार पनि पाल्पामा रहेका स्थानीय तहहरूमध्ये चाहिँ एउटा राम्रो काम गरिरहेको छ। सूचना प्रविधिको क्षेत्र लगायत नयाँ नयाँ कार्यहरू चाहिँ यसले गरिरहेको छ।
मोबाइल एप्स मार्फत गाउँपालिकाको जानकारी, जनप्रतिनिधिको नाम, मोबाइल, इमेल, कर्मचारी विवरण, गाउँपालिका भित्रका विषयगत शाखाहरूको बारेमा जानकारी लिन सकिन्छ। त्यस्तै गाउँपालिकाले निर्माण गरेका ऐन, नियम, कानुन, सूचना तथा जानकारी, वडागत सूचना, योजना, वडाध्यक्ष, सदस्य सहितको विवरण पनि त्यसमा समावेश गरिएको छ।
कृषि उत्पादनमा आधारित जुन कार्यविधि बनाएर किसानलाई प्रत्यक्ष आर्थिक सहयोग गर्ने योजना बनाएका छन्, विद्यालयका कुरा छन्, विकास निर्माणका कुरा छन्, यी सबै चिजलाई हामीले के भने यस्तो यो मोबाइल एप्सको माध्यमबाट हरेक व्यक्तिले थाहा पाउने एउटा कुरा, अर्को गाउँपालिकामा आएर लिनुपर्ने काम के हो, कसरी लिन सकिन्छ भन्ने कुरालाई पनि हामीले व्यवस्थित गर्नको निम्ति मोबाइल एप्सको शुभारम्भ गरेका छौँ।
एप्स मार्फत अनलाइन राजस्व बुझाउनुका साथै व्यक्तिगत घटना दर्ता, योजना सम्झौता गर्न आवश्यक कागजात, सम्पूर्ण कार्यालयका सम्पर्क नम्बर समेत प्राप्त गर्न सकिन्छ। त्यसैगरी जनताका गुनासा तथा सुझाव र अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृत मार्फत सुनवाई गर्ने व्यवस्था समेत मिलाइएको छ।
यो चाहिँ मोबाइल एप्स लगायत गाउँपालिकाको वेबसाइटहरू सञ्चालनमा विशेष योगदान गर्ने हेमेन्द्र IT engineer साहबलाई चाहिँ विशेष धन्यवाद।
गाउँपालिकाका सबै विद्यालय तथा स्वास्थ्य संस्थाहरूका गतिविधि समेत मोबाइल एप्समा समावेश गरी सेवालाई गुणस्तरीय बनाउने तयारी गरिएको छ। सूचना प्रविधिको विकास तीव्र गतिमा भएकाले मोबाइल मार्फत जनतासम्म पहुँच पुर्याउन एप्स निर्माण गरिएको गाउँपालिकाले जानकारी दिएको छ। यसअघि पाल्पामा तानसेन नगरपालिका र माथागढी गाउँपालिकाले मोबाइल एप्स सार्वजनिक गरेका थिए। अनिल लिगल, पाल्पा।
प्रधानमन्त्री केपी ओलीले शनिबार बिहान सरकारी निवास बालुवाटारमा एक पुस्तक विमोचन गरे। डाक्टर अरुण सायमीले लेखेको मेरो जीवन कथाको विमोचनमा ओलीले लेखकहरूलाई नै साहित्यको बारेमा प्रवचन दिए।
प्रधानमन्त्रीले देशको बारेमा चिन्ता चासो राख्नु सामान्य कुरा हो, तर शनिबार भने फरक विषयमा उनले धारणा राखे। अरुण सायमीको मेरो जीवन कथा विमोचनमा उनले मुलुकको राजनीतिक अवस्था अनि प्रतिपक्षी दलको क्रियाकलापमा तीखो व्यङ्ग्य पनि गरेनन्। उनले साहित्यमै मात्रै केन्द्रित गरे। साहित्यलाई जीवन्त र पाठकको ध्यान तानिरहने बनाउन असाधारण शैली प्रयोग गरिनुपर्ने भन्दै समालोचकको शैलीमै साहित्यलाई अब्बल बनाउन सुझाए।
महत्त्वपूर्ण कामहरू हुन्छन् नि, ती बिर्सियो कि बिर्सिएन? थकाइ लागेको हुन्छ त्यो बिर्सियो कि बिर्सिएन? निद्रा लागेको हुन्छ त्यो बिर्सियो कि बिर्सिएन? भोक लागेको हुन्छ त्यो बिर्सियो कि बिर्सिएन? थुप्रै कामको चाङहरू हुन्छ त्यो बिर्सियो कि बिर्सिएन? सबै कुरा छोडेर त्यसैमा लाग्यो भने त्यो असाधारण व्यक्ति हो।
पछिल्लो समय आत्मवृत्तान्तप्रति धेरै व्यक्तिहरूले कलम चलाए पनि बिना प्रसङ्गका पात्रहरूले विषयवस्तुको सिलसिलालाई भङ्ग गर्नेतर्फ लेखकलाई गम्भीर बन्न आग्रह गरे। सायमीको आत्मकथा मेरो जीवन कथामा पनि केही त्यस्ता प्रसङ्ग भेटाएको दावी गरे।
आफ्नै कहानी मात्रै छैन यसमा, आफ्नो कहानीका नाउँमा अरूका कहानी पनि छन्, किनभने यसमा पात्र फुत्त फुत्त आउँछ कि फुत्त फुत्त पात्र निस्किन्छ।
कतिपय साहित्यमा अप्रासंगिक विषयवस्तु जबरजस्ती घुसाउने परम्परा रहेकोतर्फ उनले क्रिकेटमा फुटबल मिसाए जस्तो हुने गरेको भन्दै एकैछिन हँसाए।
त्यो एउटा खेलको लय मिल्दैन क्या, क्रिकेटका मैदानमा आइपुग्छ अर्को फुटबलका मैदानमा।
पेसाले चिकित्सक सायमीले कविता, उपन्यास तथा समसामयिक विषयमा कलम चलाउँदै आएका छन्। मेरो जीवन कथा आत्मकथालाई गङ्की धुस्वा वसुन्धरा प्रतिष्ठानले बजारमा ल्याएको हो। यसमा डाक्टर सायमीको बाल्यकालदेखि राजनीतिक व्यक्तित्वसँगको भेटघाट, सङ्गत तथा 2062-63 को जनआन्दोलन र महाभूकम्प 2072 का प्रसङ्ग लगायत समेटिएका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बिदाका दिन सञ्चालन गरेको भन्दै नेवी सङ्घद्वारा सरकारी गाडी तोडफोड, विभिन्न स्थानबाट सङ्घका 13 कार्यकर्ता पक्राउ।
अनसनको राजनीति तत्कालका लागि रोकियो। डाक्टर केसीको विरोध गर्दै अनसन बसेका थापाले पनि तोडे अनसन।
सरकार जनताप्रति गैर जिम्मेवार भएको जनमोर्चा अध्यक्ष केसीको आरोप। भेनेजुएलाबारे दाहालको अभिव्यक्ति यथार्थपरक भएको टिप्पणी।
पाल्पाको रिप्दीकोट गाउँपालिकाले सुरु गर्यो नयाँ एप्स। सम्पूर्ण जानकारी मोबाइलमा आएपछि स्थानीयलाई सहज।
यस्तो यो मोबाइल एप्सको माध्यमबाट हरेक व्यक्तिले थाहा पाउने एउटा कुरा।
अमेरिकी प्रतिबन्धपछि भेनेजुएलाको अर्थतन्त्र सङ्कटमा, सुन बेचेर रकम जोहो गरिरहेको खुलासा।
युएई विरुद्धको तेस्रो टी20 खेल भोलि हुँदै। पहिलो टी20 श्रृङ्खला जित्ने नेपालको सम्भावना।
र इटहरी गोल्ड कपको उपाधि सेनालाई मनाङ मर्स्याङदी 2-0ले पराजित। नयन सरकार जनप्रति गैर जिम्मेवार भएको राष्ट्रिय जनमोर्चाका अध्यक्षले आरोप लगाएका छन्।
पक्कै पनि हो, 10 महिनाको अवधिमा सरकारले गर्नुपर्ने जुन काम छ त्यो काममा सिनको नभाँचेको सम्म भन्न भएका छन्।
पक्कै पनि।
अबको क्रममा चित्रबहादुर केसीको प्रसङ्ग। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले वर्तमान सरकार नाम मात्रैको समाजवादी भएको बताएका छन्। आज काठमाडौँको शान्ति वाटिकामा आयोजित विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष केसीले संविधानमा उल्लेख भएको समाजवादको सरकारले नै उपेक्षा गरेको बताएका हुन्। डाक्टर गोविन्द केसीको मागलाई उपेक्षा गरेर सरकारले समाजवाद विरोधी कामलाई प्रश्रय दिएको केसीको आरोप थियो। अध्यक्ष केसीले सरकार जनताले सिटामोल नपाउने अवस्था सिर्जना गर्न लागि परेको आरोप लगाए। उनले भेनेजुएलाको विषयमा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले निकालेको विज्ञप्ति यथार्थपरक रहेको पनि बताए। दाहालको विज्ञप्ति ठिक भए पनि अमेरिकी साम्राज्यवादका पक्षधरहरूले उनलाई गलत साबित गर्न खोजेको केसीको भनाइ थियो। काठमाडौँस्थित बौद्ध स्तूपाका लामा भूपति वज्रले आफूमाथि लगाइएको सबै आरोप निराधार रहेको बताएका छन्। शनिबार बौद्धनाथ स्तूपा परिसरमै पत्रकार सम्मेलन आयोजना गरी उनले धर्म र आस्थासँग जोडिएको बौद्ध स्तूपालाई विवादित बनाउन केही व्यक्ति र संस्था लागि परेको आरोप लगाए। केही व्यक्ति र संस्थाहरूले आर्थिक लाभका लागि आधारहीन आरोप लगाई आफूलाई हटाउन खोजेको उनको भनाइ थियो।
मेरो नागरिकताको विषयमा पनि म प्रश्न गर्न चाहन्छु। म नेपालको छोरो हुँ। मलाई जुनै ठाउँबाट पनि सम्मान दिए पनि मलाई आफ्नै देशको माया छ। म यो राष्ट्रको हो, मलाई यसमै गौरव छ र कति देशले सम्मान दिए पनि मलाई चाहेको छैन।
लामा भूपति वज्रले आफूलाई गुठी संस्थानले नै बौद्ध स्तूपाको पूजापाठदेखि सञ्चालनको जिम्मा दिएको समेत स्पष्ट पारे। यसैगरी लामाले आफ्नो नागरिकताबारे प्रश्न गर्नुभन्दा जिल्ला प्रशासन कार्यालयमा बुझ्न सञ्चारकर्मीहरूलाई सुझाव दिए।
मात्रै पाँचौँ विश्व सम्मेलन, पाँचौँ विश्व बुद्ध सम्मेलन एउटा संसारको फुचियनमा भएको एउटा नेपालको राष्ट्रको नेपाली नागरिकको रूपमा चाहिँ मैले भाग लिएको छु।
उनले बौद्धनाथ क्षेत्र विकास समिति र तामाङ कल्याण गुठीले गैर कानुनी कार्य गरिरहेको आरोप समेत लगाए। बौद्धनाथ स्तूपामा मनपरी गरेको भन्दै 22वटा सङ्घ संस्थाले बौद्ध बचाउ सङ्घर्ष समिति गठन गरी भूपति विरुद्ध आन्दोलन गर्दै आएका छन्। भूपति लामालाई हटाउनु पर्ने उनीहरूले माग गर्दै आएका छन्।
नेपालको प्रजातान्त्रिक आन्दोलनमा माघ 19 गतेलाई आज कालो दिनको रूपमा स्मरण गरिएको छ। 2061 साल माघ 19 गते तात्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिने घोषणा गरेको दिनलाई कालो दिनको रूपमा सम्झने गरिन्छ। आजैका दिन तात्कालीन राजा ज्ञानेन्द्रले आफैले नियुक्त गरेका प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम भन्दै आफ्नो अध्यक्षतामा मन्त्री परिषद गठनको घोषणा गरेका थिए। त्यस लगत्तै राजनीतिक अधिकार, मानव अधिकार तथा प्रेस स्वतन्त्रता खोसिएको थियो। प्रमुख राजनीतिक दल र सशस्त्र विद्रोह गरिरहेका माओवादीले संयुक्त रूपमा आन्दोलन गरेपछि ज्ञानेन्द्र कार्यकारी अधिकार संसदलाई बुझाउन बाध्य भएका थिए। त्यही संसदले 240 वर्षको इतिहास भएको राजतन्त्रलाई अन्त्य गरेको थियो। यसैबीच हामीले काठमाडौँमा आयोजित प्रदर्शनका सहभागीलाई माघ 19लाई कसरी सम्झनुहुन्छ भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
माघ 19 राजा ज्ञानेन्द्रले आफ्नो निरङ्कुशता बचाउनको लागि गरेको प्रयत्न हो। त्यो नेपाली जनताको विरुद्धमा थियो, त्यो प्रजातन्त्रको विरुद्धमा थियो।
माघ 19 भन्दा नेपाली जनता र नेपालीको लागि, नेपालको लागि कालो दिन हो, किनभने हजारौँ जनताको बलिदानीबाट ल्याएको प्रजातन्त्रमाथि कुठाराघात भएको दिन हो।
एउटा जुन प्रकारको चाहिँ एउटा एकतन्त्रीय शासन चाहिँ लाद्न खोजे त्यसको विरुद्धमा जानको लागि चाहिँ एउटा महत्त्वपूर्ण दिनको रूपमा चाहिँ त्यो स्थापित भयो।
कि राजाले चाहिँ कु गरेकै हो।
र
त्यसले गर्दाखेरि हामी एकजुट भएर यो राजतन्त्रको विरुद्धमा, राजाको गलत क्रियाकलापको विरुद्धमा सङ्गठित हुनुपर्छ है भनेर सचेत भएर लाग्नलाई प्रेरणा गरेको थियो।
नेपाली जनताको अधिकारहरूलाई कुण्ठित गर्ने प्रकारले राजा ज्ञानेन्द्रले जुन प्रकारको कु गरेका छन् त्यो नेपाली जनताको विरुद्धको एउटा घटना थियो।
नेपाली जनताहरू सडकमा उत्रे र त्यो सडकबाट नै आजको यो परिवर्तन आएको छ, म त्यसरी लिन्छु।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले चीन र भारतलाई जोड्ने काली गण्डकी करिडोर नेपालीको भाग्य रेखा भएको बताएका छन्। काली गण्डकी करिडोरको बागलुङ खण्ड चौडा पार्ने कार्यको आज उद्घाटन गर्दै मन्त्री गेवालीले ठूला अर्थतन्त्र भएका मुलुकलाई जोड्ने महत्त्वपूर्ण मार्गका रूपमा काली गण्डकी करिडोर भएको बताएका हुन्। त्रिदेशीय सिधा सम्पर्क निर्माण गरी चीन र भारतमा आयात निर्यातका साथै पर्यटकको आगमनमा पनि करिडोरले ठूलो भूमिका खेल्ने मन्त्री गेवालीको भनाइ थियो।
यो करिडोरलाई भविष्यमा आर्थिक विकासको एउटा महत्त्वपूर्ण मेरुदण्डको रूपमा लैजान सक्ने सम्भावना छ। त्यही भएर नै यो करिडोरलाई हामीले उच्च महत्त्व दिएका छौँ।
मन्त्री गेवालीले कोराला नाका अन्तर्राष्ट्रिय व्यापारिक नाका बन्ने र यसले देशको अर्थतन्त्रमा ठूलो योगदान दिन सक्ने विश्वास व्यक्त गरे। कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राष्ट्रिय गौरवको आयोजनालाई सरकारले प्राथमिकतामा राखेकाले करिडोरका लागि आवश्यक साधन तथा स्रोतको अभाव हुन नदिने प्रतिबद्धता जनाए।
तपाईहरुले गरेको साधन स्रोतको उपयोगको आधारमा थप साधन स्रोत दिनको लागि अर्थ मन्त्रालय सकारात्मक छ। त्यति कुरा मैले यहाँहरूको अगाडि राख्न चाहन्छु।
मन्त्री खतिवड़ाले काली गण्डकी करिडोरलाई पर्यटन र धार्मिक हिसाबले मात्र नभई आर्थिक मार्गका रूपमा विकास गर्ने सरकारको लक्ष्य रहेको जानकारी दिए। काली गण्डकी करिडोरको स्तर उन्नति गर्न सरकारले यो वर्ष 20 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। 2076 असारसम्म काम सक्ने गरी नेपाली सेनाले करिडोरको काम गरिरहेको छ। सो सडक चीनको कोरालादेखि भारतको सुनौली नाका जोड्ने 435 किलोमिटर दूरीको रहेको छ। सुभाष, पछिल्लो समयमा उद्योगी व्यवसायीहरूले सरकारको कार्यशैली र सँगसँगै जुन बैङ्कको बढ्दो ब्याजदरका कारण उद्योग व्यवसायी धराशायी भएको गुनासो गरेका छन् र मन्त्रीले पनि आश्वासन चाहिँ व्यक्त गरेका छन्।
पक्कै पनि नयन र चर्को ब्याजदरका कारण चाहिँ व्यवसाय सञ्चालन गर्न कठिन भएको बताएका छन्। र यस सम्बन्धी थप खबर। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले मुलुकको समृद्धिका लागि सरकार र उद्योग बीच सहकार्यको आवश्यकता औल्याएका छन्। आज विराटनगरमा मोरङ व्यापार सङ्घ र उद्योग सङ्गठनले मोरङले आयोजना गरेको अन्तर्क्रियामा मन्त्री यादवले एक अर्कालाई निषेध भन्दा पनि सहकार्य गरेर अघि बढ्नुपर्नेमा जोड दिएका हुन्। ब्याङ्कको चर्को ब्याजदरको विषयमा उद्योगीले राखेको असन्तुष्टि सम्बोधनका लागि सरकारले प्रयास गर्ने आश्वासन पनि मन्त्री यादवले दिए।
यहाँलाई नलागोस् कि यिनीहरू खालि सुन्ने मात्रै हौँ। म उपाध्यक्षज्यूलाई के भन्छु भने हामी लागि परेका छौँ, तर मन्त्रीले मात्रै गरेर हुँदैन, सरकारले मात्रै गरेर त प्रक्रिया पुऱ्याएर सदनबाट पास गराउनु पर्ने विषयहरू छ। नवीकरण बारे पनि तपाईँको हाउसमा गइसकेको छ।
समितिमा पनि छलफल भइसक्यो, अब हुन्छ हुन्नमा गएर तपाईँको हुन्छ।
कार्यक्रममा प्रदेश 1 का उद्योग, पर्यटन तथा वातावरण मन्त्री जगदीश खुसीहैत र प्रतिनिधि सभाका सांसद एलपी सावाले स्वदेशी उद्योगलाई प्रभाव पार्ने गरी वैदेशिक लगानी भित्र्याउन नहुने बताए। छलफलमा उद्योगी व्यवसायीहरूले तेहोरो कर, जग्गाको अत्याधिक मूल्य र दक्ष जनशक्तिको अभावका कारण उद्योग क्षेत्र समस्यामा परेको गुनासो गरे।
उद्योग बन्द होस्, प्रवाह छैन, रोजगारीका अवसरहरू गुमुन्, प्रवाह छैन, कर चाहियो, खालि पैसा चाहियो, भन्सारबाट पनि पैसा चाहियो, उद्योगबाट पनि चाहियो, स्थानीयलाई पनि चाहियो, प्रदेशलाई पनि चाहियो, अब सङ्घलाई पनि चाहियो। पैसा वसुल्ने मात्रै अहिले अभियानमा सरकार लागेको भन्ने कुरा निजी क्षेत्रको धारणा छ।
छलफलमा उद्योगी व्यवसायीले चर्को ब्याङ्क ब्याजदरका कारण व्यवसाय सञ्चालन गर्न कठिन भएको गुनासो गरेका थिए। ब्याजदरका विषयमा ब्याङ्कहरूमा हस्तक्षेप गर्न पनि उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। काठमाडौँको भृकुटी मण्डपमा जारी सूचना प्रविधि मेलामा नयाँ र नौला प्रविधिका बारेमा जानकारी लिन पुग्नेहरूको भिड लाग्ने गरेको छ। नयाँ प्रविधिबारे जानकारी दिने भनेर मेला आयोजना गरिएपछि मेलास्थलमा अघिल्लो वर्षमा भन्दा भिन्न प्रविधि नभेटिएको अवलोकनकर्ताले गुनासो गरेका छन्।
विश्व सूचना प्रविधिको पहुँचमा पुर्याउने मूल नारासहित सुरु भएको 25औं सूचना प्रविधि मेला can infotech राजधानीको भृकुटी मण्डपमा जारी छ। कम्प्युटर एसोसिएसन नेपाल महासंघले आयोजना गरेको मेलामा शुक्रबारसम्म 2 लाखले सहभागिता जनाइसकेका छन्। 25औं संस्करणको मेलामा मुख्य आकर्षणको रूपमा नेपाली विद्यार्थीले उत्पादन गरेका रोबोट ब्याटलका साथै विभिन्न स्वदेशी तथा विदेशी जनशक्तिले तयार पारेका सफ्टवेयरहरू रहेका छन्।
हेर्दाखेरि ल्यापटप, हेर्दाखेरि त्यही मोबाइल, हेर्दाखेरि त्यही एसेसरिजहरू, सेक्युरिटी डिभाइसहरू, तर त्यो सबैको अपग्रेड भर्सनहरू, त्यसको टेक्नोलोजीहरू एडभान्स भएर आएको हुन्छ।
आयोजकले स्वदेशी तथा विदेशी जनशक्तिले तयार पारेको हार्डवेयर, सफ्टवेयर लगायतका नयाँ प्रविधि मेलामा रहेको दावी गरे तापनि अवलोकनकर्ताले भने मेलामा नयाँ कुरा नभएको गुनासो गरेका छन्। मेलामा अघिल्लो वर्षमा भन्दा भिन्न प्रविधि नरहेको उनीहरूको भनाइ छ।
मैले यो प्रत्येक वर्ष यो यस्तो एक्जिबिसनहरूमा यो एक्जिबिसनमा हेर्ने गर्थेँ। यसैपटक अब त्यसै कन्टिन्यू मात्रै हो यो। खासै अब नयाँ चिज त मैले त्यति साह्रो देखिएन।
शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनको क्षेत्रमा प्रयोग भएका नयाँ प्रविधि साथै प्रविधिको माध्यमबाट कामलाई सहज बनाउने उपकरणहरू पनि प्रदर्शनीमा राखिएका छन्। अवलोकनकर्ताका लागि थुप्रै नयाँ कुराहरू मेलामा रहेकाले अवलोकनकर्ताको गुनासो जस्तो अवस्था नभएको आयोजकको दावी छ।
Using technology in our livelihood भनेर, जसमा चाहिँ हामीले चारवटा सेगमेन्टलाई योपालि प्रदर्शनीको रूपमा राखेको छौँ, जसमा चाहिँ एउटा मोडलको रूपमा हामीले सूचना प्रविधिकोलाई कसरी प्रयोग गरेर हाम्रो जीवनस्तर उकास्न सकिन्छ या सहज बनाउन सकिन्छ भन्ने विषयमा राखेको छ।
सुबिसु र इसेवाको प्रायोजनमा आयोजना भएको मेलामा सहभागी मध्येका भाग्यशाली विजेताले इन्डोनेसियाको बाली र थाइल्यान्डको बैंकक घुम्न जाने अवसर पनि प्राप्त गर्नेछन्। मेलामा प्रदर्शन र बिक्री गरी 175 स्टल रहेका छन्। 24 वर्षदेखि आयोजना हुँदै आएको can infotech मेला यस वर्षदेखि सातै प्रदेशमा समेत विस्तार भएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बिदाका दिन सञ्चालन गरेको भन्दै नेवी सङ्घद्वारा सरकारी गाडी तोडफोड, विभिन्न स्थानबाट सङ्घका 13 कार्यकर्ता पक्राउ।
अनसनको राजनीति तत्कालका लागि रोकियो। डाक्टर केसीको विरोध गर्दै अनसन बसेका थापाले पनि तोडे अनसन।
सरकार जनताप्रति गैर जिम्मेवार भएको जनमोर्चा अध्यक्ष केसीको आरोप। भेनेजुएलाबारे दाहालका अभिव्यक्ति यथार्थपरक भएको टिप्पणी।
पाल्पाको रिद्धिकोट गाउँपालिकाले सुरु गर्यो नयाँ एप्स। सम्पूर्ण जानकारी मोबाइलमा आएपछि स्थानीयलाई सहज।
यस्तो यो मोबाइल एप्सको माध्यमबाट हरेक व्यक्तिले थाहा पाउने एउटा कुरा।
अमेरिकी प्रतिबन्धपछि भेनेजुएलाको अर्थतन्त्र सङ्कटमा, सुन बेचेर रकम जोहो गरिरहेको खुलासा।
युएई विरुद्धको तेस्रो टी20 खेल भोलि। पहिलो टी20 श्रृङ्खला जित्ने नेपालको सम्भावना।
र इटहरी गोल्ड कपको उपाधि सेनालाई मनाङ मर्स्याङदी 2-0ले पराजित।
अबको पालो एबी न्युज एट स्पोर्ट्सको।
ऐतिहासिक टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला जित्ने लक्ष्यका साथ नेपालले तेस्रो तथा निर्णायक टी20मा आइतबार युएईसँग खेल्दैछ। पहिलो टी20 युएईले जित्दा उत्कृष्ट कमब्याकका साथ दोस्रो टी20 4 विकेटले जित्दै नेपालले श्रृङ्खलालाई 1-1 बराबरीमा पुर्याएको हो। ऐतिहासिक पहिलो ओडीआई श्रृङ्खला जितेपछि नेपाल पहिलो पटक टी20 आई श्रृङ्खला जित्न चाहन्छ भने ब्याटिङमा सुधार जरुरी देखिएको छ। कारण यसअघिका दुई टी20मा नेपालको ब्याटिङमै कमजोरी देखिएको छ। ब्याटिङमा पनि ओपनिङमा सबैभन्दा ठूलो समस्या रहेको छ। यसअघिको दुई खेलमा प्रदीप ऐरीलाई विकेट किपर र ओपनिङ ब्याट्सम्यानको जिम्मा दिइएको थियो, तर उनी दुवै खेलमा चुके। आइतबारको खेलमा भने प्रदीपलाई यही प्रदर्शनको कारण प्लेइङ 11मा स्थान बनाउन गाह्रो पर्ने स्थिति रहेको छ। दोस्रो खेलमा कप्तान पारस खड्का आफै ओपनिङ ब्याट्सम्यानको रूपमा क्रिजमा आए, तर उनी गोल्डन डकआउट हुन पुगे। नेपालले ओपनिङमा प्रयोगहरू गरि नै रहेको छ, तर सबै प्रयोग असफल भएका छन्। त्यसैले सम्हालिएर ब्याटिङ गर्नु जरुरी देखिएको छ। बलिङमा बलरहरूले एकरूपताको प्रदर्शन गरिरहेका छन्। ओडीआईसँगै टी20 आई श्रृङ्खला जित्दै इतिहास रच्न नेपालले ब्याटिङमा सुधार गरे सम्भव भने रहेको छ। पहिलो ऐतिहासिक ओडीआई भने नेपालले 2-1 जितेको थियो। यसअघि नेपालले टी20 आईको मान्यता प्राप्त गर्दा पनि अहिलेसम्म टी20 आई श्रृङ्खला जित्न सकेको छैन। यसअघि नेपालले टी20 आई मान्यता प्राप्त गर्दा नेदरल्यान्ड्स र हङकङसँग श्रृङ्खला खेलेको थियो भने दुवै श्रृङ्खला हारेको थियो। यसर्थ नेपालले आइतबार युएईलाई पराजित गरेको खण्डमा नेपालले ऐतिहासिक टी20 आई श्रृङ्खला जित्नेछ। मनकेशरी चौधरीको अर्धशतकमा पाकिस्तानलाई तेस्रो टी20 खेलमा 10 विकेटले हराउँदै पहिलो पटक अन्तर्राष्ट्रिय नेत्रहीन महिला क्रिकेट सिरिज जित्न नेपाल सफल भएको छ। नेपालले सिरिज 2-0 आफ्नो पक्षमा पारेको हो। शनिबार पाकिस्तानको रावलपिण्डीमा भएको खेलमा पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 6 विकेट गुमाएर 102 रन बनाएको थियो। जवाफमा 103 रनको विजय लक्ष्य नेपालले 7.3 ओभरमै बिना कुनै विकेटको नोक्सानीमा पूरा गर्यो। यो क्रममा मनकेशरी चौधरी अर्धशतकीय पारी खेल्न सफल रहिन्। उनले 25 बलको सामना गर्दै 10 चौकाको मद्दतमा अर्धशतक प्रहार गरेकी थिइन्। उनी अभिजित 58 रनमा क्रिजमा रहिन्। यसरी नेपालले 10 विकेटको जित निकाल्दा पहिलो पटक महिला नेत्रहीन क्रिकेट टोलीले श्रृङ्खलामाथि कब्जा जमाएको हो। 10 जनामा समेटिएको मनाङ मर्स्याङदीलाई 2-0 मात दिँदै नेपाली सेना मदन भण्डारी इटहरी गोल्ड कपको उपाधि जित्न सफल भएको छ। इटहरी रङ्गशालामा शनिबार भएको खेलको 5औं मिनेटमै एकल प्रयासमा टङ्क बस्नेतले गोल गर्दै सेनालाई सुरुवातमै अग्रता दिलाएका थिए। पहिलो हाफ 1-0 नतिजामा सकियो। मनाङ दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन भने खेलको 70औं मिनेटमा 10 जनामा समेटिएको थियो। नेपाली सेनाका गोलकिपर विकेश कुथुलाई फाउल हाने र रेफ्री सुदिश पाण्डेले सिधै रातो कार्ड देखाएर उनलाई मैदान बाहिरको बाटो देखाएका थिए। 10 जनामा समेटेको मनाङ विरुद्ध इन्जुरी टाइममा सेनाका कप्तान भरत खवासले गोल गरे र सेना मनाङलाई 2-0 पराजित गर्दै उपाधि जित्न सफल भएको छ। गत संस्करणको उपविजेता मनाङ यो पटक पनि दोस्रो स्थानमै समेटिएको छ। प्रतियोगितामा सेनाका विकेश कुथु उत्कृष्ट गोलकिपर, मनाङका सुरज विक उत्कृष्ट डिफेन्डर र सेनाका भरत खवास उत्कृष्ट स्ट्राइकर चुनिएका छन्। भरत खवासले सर्वाधिक गोलकर्ताको उपाधि पनि जितेका छन्। यस्तै प्रतियोगिताकै उत्कृष्ट खेलाडी भने सेनाका टङ्क बस्नेत चुनिएका छन्। उनलाई मोटरसाइकल प्रदान गरिएको छ। प्रतियोगिताको उपाधि जितेको सेनाले उपाधिसँगै नगद 16 लाख प्राप्त गरेको छ। यो सिजनको सेनाको दोस्रो उपाधि हो। यसअघि विशाल मेमोरियलको उपाधि सेनाले जितेको थियो। दोस्रो स्थानमा समेटेको मनाङले भने 8 लाख प्राप्त गरेको छ।
उत्कृष्ट कमब्याकका साथ नेपाली सेनालाई पराजित गर्दै सशस्त्र प्रहरी बल एपीएफ ढोरपाटन महिला डबल लिग भलिबल प्रतियोगिताको शीर्ष स्थानमा कायमै रहन सफल भएको छ। एपीएफ विरुद्ध सेनाले पहिलो सेट 25-22 जित्दै खेलमा 1-0 को अग्रता बनाएको थियो, तर दावेदार एपीएफ खेलमा फर्कन सफल रह्यो। यसपछि एपीएफले 25-7, 25-17 र 25-21 लगातार 3 सेट जित्दै खेल आफ्नो पक्षमा पारेको हो। एपीएफ 13 खेल पश्चात 35 अङ्कका साथ लिगको शीर्ष स्थानमा कायमै रहेको छ भने दोस्रो स्थानमा रहेको नेपाल प्रहरीभन्दा 1 अङ्कले अगाडि रहेको छ। नेपाल प्रहरीले भने दाङलाई 25-12, 25-10 र 25-9 को सोझो सेटमा पराजित गरेको छ। प्रहरी 34 अङ्कका साथ लिगको दोस्रो स्थानमा रहेको छ। अर्को खेलमा पश्चिमाञ्चलले सेबलाई 25-9, 29-27 र 23-8 को सोझो सेटमा पराजित गरेको छ। पश्चिमाञ्चलसँग भने 22 अङ्क रहेको छ। प्रतियोगिता अन्तर्गत आइतबार 2 खेलहरू सञ्चालन हुनेछन्। लिग उपविजेता सङ्कटा विरुद्ध उत्कृष्ट कमब्याक गर्दै नेपाल प्रहरी छैटौं मनोकामना केबलकार पोखरा कपको क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भएको छ। पोखरा रङ्गशालामा शनिबार भएको खेलको 11औं मिनेटमा सङ्कटाले अग्रता कायम गर्यो। एलन म्याक्सवेलले गोल गरेका थिए, तर सङ्कटाले यो अग्रतालाई जोगाउन सकेन। 31औं मिनेटमा अभिषेक रिजालले बराबरी गोल फर्काउँदा पहिलो हाफ 1-1 को बराबरीमा सकिएको थियो। दोस्रो हाफको 9 मिनेटमा रवि पासवानले नेपाल प्रहरीको लागि गोल गरे र यही गोल निर्णायक बन्दा नेपाल प्रहरीले सङ्कटालाई 2-1 पराजित गर्दै प्रतियोगिताको अन्तिम 8मा स्थान सुरक्षित गरेको हो। प्रतियोगिता अन्तर्गत आइतबारदेखि क्वार्टर फाइनल खेलहरू सुरु हुनेछ। पहिलो क्वार्टर फाइनल खेलमा 3 स्टारको सामना सशस्त्र प्रहरी बल एपीएफले गर्नेछ। ज्ञानकुञ्ज स्कुललाई 10 विकेटको फराकिलो अन्तरमा पराजित गर्दै सैनिक आवासीय महाविद्यालय स्कुल लिग क्रिकेट 2075 को फाइनलमा प्रवेश गरेको छ। इन्जिनियरिङ खेल मैदानमा शनिबार भएको खेलमा पहिले ब्याटिङ गरेको ज्ञानकुञ्ज स्कुलले निर्धारित 30 ओभरको खेलमा 23.3 ओभरमा सम्पूर्ण विकेट गुमाएर मात्र 115 रन बनाएको थियो। ओपनर अदित सुवेदीले सर्वाधिक 57 र अर्का ओपनर निरज यादवले 23 रन जोड्दा अन्य खेलाडीहरू क्रिजमा टिक्न सकेनन्। ज्ञानकुञ्जलाई 115 रनमा समेट्न आशिष कुँवरले सर्वाधिक 3 विकेट लिएका थिए। यस्तै प्रथम बुडाल र क्रिस कार्कीले 2-2 विकेट झारेका थिए। जवाफमा 116 रनको विजय लक्ष्य सैनिक आवासीय महाविद्यालयले 18.5 ओभरमा बिना कुनै विकेटको नोक्सानीमा पूरा गर्यो। सैनिक विद्यालयलाई 10 विकेटको शानदार जित दिलाउने क्रममा निश्चल तामाङले सर्वाधिक अभिजित 57 रनको पारी खेले। यस्तै जवाफजङ मल्लले अभिजित 39 रन जोडेका थिए। यसरी 10 विकेटको शानदार जितका साथ सैनिक आवासीय महाविद्यालयले अन्तिम दुईमा स्थान सुरक्षित गरेको छ। प्रतियोगिता अन्तर्गत आइतबार छात्रातर्फको सेमिफाइनल खेल सञ्चालन हुनेछ।
अब पालो हेभी न्युज एट मौसमको।
हेभी न्युज एट मौसमको साथमा।
सामान्यतया आज देशभरका अधिकांश स्थानको मौसम सफा रह्यो। आज राति पश्चिमी पहाडी क्षेत्रमा आंशिक बदली हुनेछ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।